लाई खादाद्वारा सम्मान गरिदिनु हुन Saroj sir, Ramji Prasad Pokharel sir, Krishna Basnet sir, Yashoda ma'am, सायद उहाँहरू आउँदै हुनुहुन्छ होला र आएपछि हामीले फेरि उहाँहरूलाई यहाँ आसन ग्रहण गराउनेछौँ।
पुगिसक्यो नि त, पुगिसकेपछि पनि अब जागिर पायो भने खुसी हुन्छु भन्छ क्या।
ज्याज्यू पनि यहाँ उपस्थित हुनुभएको मैले खबर पाएको छु। अतिथिको आतिथ्यता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सम्मान कार्यक्रमको समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरौँ हाम्रो यो विशिष्ट विद्यार्थीहरू, उत्कृष्ट शिक्षकहरू र यस सभाका सभापति एवं क्याप्सन चन्द्रागिरीका अध्यक्ष दीपक महर्जनज्यू। जोरदार तालीले स्वागत गरौँ।
गर्नुहोस्, 100% एफोर्ट लगाएर गर्नुहोस्। त्यो गर्दाखेरि के नभन्नुहोस् भने हिमाल चढेपछि खुसी हुन्छु नभन्नुहोस्।
पूर्ण सामुदायिक र संस्थागत विद्यालयहरूले जसरी शैक्षिक गुणस्तरलाई अभिवृद्धि गरेर गुणस्तरीय पठन पाठनको माध्यमबाट अभिभावकज्यूहरूको विश्वासलाई एकदम विश्वासलाई एकदम आत्मसात गरेर उत्कृष्ट विद्यार्थीहरूलाई जुन आफ्नो पठन पाठनबाट उत्कृष्ट विद्यार्थीहरू जुन प्रतिपादन भनौँ, त्यसलाई के भनौँ, त्यसलाई पठाउन सफल हुनुभएको छ। यसप्रति म नगरपालिका हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अनि लगनशीलता र एकदम मेहनतका साथ अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको पनि त्यतिकै महत्त्वपूर्ण भूमिका छ र आगामी दिनमा विद्यालय लेभलले गरेको जुन अवस्था छ त्यसलाई अब माथिल्लो लेभलमा जुन हामी अहिले पठन पाठनलाई जाँदैछौँ त्यसको त्यो अवस्थाले आफ्नो भावी जीवनलाई त आत्मसात गर्दैछ, त्यसले विशेष व्यक्तित्व विकास निर्माण त गर्दै नै छ, तर विद्यालयको भूमिकालाई पनि त्यो सँगसँगै जान्छ। यो विद्यालय रहेको जहाँ तपाईँहरूले अहिले एसईई पास गरेर जानुभएको छ, त्यस कारणले त्यो आधार रहेको विद्यालयले यहाँलाई गुणस्तरमा, राम्रो बानी व्यवहारमा अथवा राम्रो चाहिँ लगनशीलतामा अथवा आफूले पछि गर्ने कार्यव्यवहारमा चाहिँ त्यो स्कुलको शिक्षा कस्तो थियो, कस्तो किसिमको पठन पाठन गराएको छ भन्ने कुराको यो त्यो त त्यसको मूल्याङ्कन चाहिँ त्यहाँबाट हुन्छ भन्ने मलाई लाग्छ। त्यो मूल्याङ्कनमा जुन विद्यार्थीहरू भाइ बहिनीहरूलाई शिक्षक कर्मचारी साथीहरू र शिक्षक साथीहरू र विद्यालयले जुन अथक मेहनत र प्रयास गरेको छ, विभिन्न कठिनाई आरोह अवरोहको बावजुद पनि यो प्रयास गर्नुभएको छ, त्यसप्रति म पुनः एकपटक नगरपालिकाको तर्फबाट सम्पूर्ण संस्थागत विद्यालयमा कार्यरत रहनुभएका शिक्षक साथीहरू र विद्यार्थी र विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरूप्रति हार्दिक आभार तथा बधाई ज्ञापन गर्न चाहन्छु। एउटा अनुशासित जीवनमाबाट खुल्ला जीवनमा जाँदाखेरि त्यसले फेरि थप विकृति अथवा थप चाहिँ हामी खराब बाटोमा जान सक्ने अवस्था सिर्जना हुनसक्छ र त्यसतर्फ अब बढी सचेत चाहिँ अब अभिभावकज्यू र विद्यार्थी भाइ बहिनीहरूले त्यसतर्फ ध्यान केन्द्रित गर्नु जरुरी छ। किनभने अबको अवस्था भनेको अब 12 13 12 कक्षाबाट माथिल्लो कक्षामा जाँदाखेरि अभिभावकबाट जुन एउटा अनुशासित जीवनबाट अलिक फरक जीवनमा जाँदाखेरि त्यसले धेरै दुर्घटनाहरू, धेरै किसिमका अप्ठ्यारोहरू, धेरै किसिमका चाहिँ आफ्नो पढाइमा कमजोरहरू भएको हामी देखेका छौँ। तर त्यसतर्फ बढी सचेत हुन चाहिँ अभिभावक र विद्यार्थीहरू हुनुपर्नेछ र भावी जीवनलाई उत्कृष्ट भूमिकाका साथ आफ्नो व्यक्तित्व पहिचान, अभिभावकको आफ्नो परिवारको पहिचान र आफू बसेको गाउँ क्षेत्रको पहिचान र खास गरी हाम्रो नगरपालिकाको पहिचानका साथसाथै आफ्नो कार्यक्षेत्रमा बढीभन्दा बढी दक्षता हासिल गर्नको लागि आफ्नो विभिन्न तहमा अध्ययन गर्न जाने क्रममा यहाँले हासिल गर्नुभएको दक्षताले अवश्य पनि आफ्नो व्यक्तित्व विकास र क्षेत्रको विकास त हुन्छ नै, व्यक्तित्व विकासको पहिचान त हुन्छ नै, तर हामीलाई नगरपालिकालाई पनि यहाँहरू विभिन्न क्षेत्रमा काम गर्न जानुहुँदा कोही डाक्टर, इन्जिनियर अथवा आफ्नो विभिन्न क्षेत्रमा काम गर्न जाँदाखेरि जुन यहाँले सफलता हासिल गर्नुहुन्छ त्यो हाम्रो नगरपालिकाको पनि त्यो पहिचानयुक्त हुन्छ र हाम्रो लागि पनि गर्व लाग्दछ। हाम्रो नगरपालिका गरेका विद्यार्थी भाइ बहिनीहरूले विभिन्न क्षेत्रमा विभिन्न विधामा उत्कृष्टता हासिल गरिरहँदा विभिन्न खेल जगतमा, पढाइमा अथवा विभिन्न क्षेत्रमा विशेषता हासिल गरिरहँदाखेरि त्यसको गर्व हामी पनि गर्न सक्छौँ, त्यसको एउटा अपनत्व अभिभावकत्वमा हामी पनि त्यसमा पर्दछौँ तथा हामीलाई पनि त्यसतर्फ बढी गर्व लाग्न सक्दछ। त्यसतर्फ पनि यहाँहरू सबैलाई त्यसमा सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। लाई सबै पठन पाठमा सहजीकरण गर्ने कुरामा हामी अथक प्रयास गरिरहेका छौँ। हरसम्भवका प्रयासहरूलाई पनि हामीले त्यसलाई सहजीकरण गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ र मलाई लाग्छ भित्र रहेका सम्पूर्ण शैक्षिक स्तरमा काम गर्ने संस्थागत र सामुदायिक विद्यालयहरूबाट यस किसिमको विद्यार्थी भाइ बहिनीहरूलाई आकर्षित र व्यवस्थित ढङ्गले र गुणस्तरीय पठन पाठन, खास गरी पछिल्लो प्रविधियुक्त पठन पाठनमा जान सक्यो भने यो शैक्षिक केन्द्रको रूपमा विकास हुन सक्छ। र मलाई लाग्छ लगभग लगभग हाम्रो चन्द्रागिरि नगरपालिका, खास गरी पश्चिम भेगमा रहेका चन्द्रागिरि नगरपालिकाभित्रका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू विद्यालयहरूले राम्रो पठन पाठनको स्थिति भएको छ। आज पनि यहाँ देखिएको छ। यसले हाम्रो नगरपालिकालाई शैक्षिक केन्द्रको रूपमा लानलाई अझ थप व्यवस्थापन कसरी जानुपर्ने हो भन्ने कुराको राय सुझाव पनि हामीलाई प्राप्त भइरहेको छ र हामी त्यसतर्फ पनि हामी अग्रसर भइरहेका छौँ। धेरै विद्यार्थी भाइ बहिनीहरू अझ पनि हाम्रो नगरपालिकाबाट बाहिर अध्ययन गर्न गइरहनु भएको छ। उहाँलाई अझ पनि सबै बाहिर नगइकन हाम्रै नगरपालिकाभित्र पठन पाठन गर्ने वातावरण सिर्जना गर्ने र टाढा टाढाका अरू पालिका र अन्य क्षेत्रबाट पनि हाम्रो नगरपालिकामा पढ्न आउन सक्ने वातावरण तयार गर्न जुन यहाँहरूको अहिले मौजुदा प्रयासहरू छ त्यो त आफैमा यथेष्ट छ नै, तर पनि अझ बढी थप प्रयासका बावजुद हाम्रो नगरपालिकाभित्र टाढा टाढाबाट बाहिर भाइ बहिनीहरू पढ्न आउन सक्ने वातावरण सिर्जना गर्नको लागि थप नयाँ क्रियाकलापहरू के गर्नुपर्ने त्यसतर्फ पनि अब सोच्नु जरुरी छ। र खास गरी सैद्धान्तिक ज्ञानबाट मात्रै अबको समाज अगाडि जान सक्दैन जस्तो मलाई लाग्छ। किनभने सैद्धान्तिक ज्ञानको साथसाथै अब चाहिँ हामी व्यवहारिक र प्राविधिक ज्ञानहरू पनि सँगसँगै जानु जरुरी छ। र सबै विद्यालयहरूमा अब केही न केही रूपमा अब प्रविधियुक्त शिक्षा अथवा जीवन उपयोगी शिक्षाहरूलाई पनि सँगसँगै लानुपर्ने अवस्था छ। त्यस सम्बन्धी विषयगत रूपले अब पठन पाठन गर्नु जरुरी छ। त्यसको भनाइको मतलब अब चाहिँ हामी विद्यालयहरूमा 12 कक्षा पास गरिसकेपछि के जानेको छ भन्दाखेरि पढ्न आएको छ, केही सुझाव भयो भने त्यो आफूले चाहिँ त्यो कक्षामा पढेको कुराहरू चाहिँ भन्न आउँछ। अरू के जानेको छ भने केही पनि जानेको छैन। न उसलाई बत्ती बनाउन आउँछ, न उसलाई चाहिँ केही भात पकाउन आउँछ, न उसलाई लुगा धुन आउँछ, न कृषि गर्न आउँछ, न केही काम गर्न आउँछ। अनि जानेको चाहिँ के छ? किताबको प्रमाणपत्र बोकेर त काम त व्यवहारमा काम लाग्दैन। त्यसैले अबको शिक्षा चाहिँ 12 कक्षा पास गरेपछि कसरी उसले जीवनमा आफूलाई आफ्नो धर्म संस्कृति चाडपर्व अथवा आफ्नो धर्म, आफ्नो परिवार, आफ्नो संस्कार र त्यसपछि यस क्षेत्रभित्र रहेका अरू गतिविधि जो हामी नेपालीहरूले आफ्नो मौलिक आधारबाट गर्नुपर्ने कामहरू छ, मौलिक आधारले हामी त प्रविधियुक्त सम्पन्न विकसित देश त होइनौँ, त्यसले मौलिक रूपले गर्नुपर्ने व्यवहारिक ज्ञानहरू र व्यवहारिक शिक्षाहरू र सामान्य क्रियाकलापहरू पनि हामी यदि गर्न सक्यौँ भने प्रमाणपत्रले मात्रै त्यसले धेरै उपलब्धि प्राप्त गर्दैन। त्यसलाई त्यसतर्फ जानलाई के के गर्न सकिन्छ त अब भन्दाखेरि 8 कक्षादेखि नै अथवा तल्लो आधारभूत कक्षादेखि नै त्यस किसिमको जीवनोपयोगी शिक्षाहरूका विषयहरू चाहिँ अब समावेश गर्नु जरुरी छ, ताकि 12 कक्षा पढिसकेपछि अघि नै यहाँले भन्नुभएको छ र मेरो घरमा पनि त्यही समस्या हो। 12 कक्षा पास गरेपछि यसो अरू यो काहीँ कलेजमा भर्ना गयो अनि कहाँ चाहिँ त्यो आइएलटिएस र त्यो के भन्छ त्यो पास गरेर विदेशमा कुन चाहिँ अस्ट्रेलिया अमेरिका जाने भन्ने मात्रै सबै विद्यार्थी भाइ बहिनीको ध्यान रहेको छ। त्यसको मतलब के त भने 12 कक्षा पढिसकेपछि त रोजगार केही पनि छैन, आम्दानी केही बाटो छैन, यहाँ भविष्य पनि केही नदेख्यो जस्तो ठानेर सबै अधिकांश चाहिँ यो ब्रेन ड्रेन भन्छ कि शिक्षित र एकदम दक्ष दीक्षित मान्छेहरू चाहिँ सबै विदेश जाने अवस्था सिर्जना भएको। त्यस कारणले कम्तीमा पनि 8 कक्षाबाट नै हामी आधारभूत कक्षाबाट नै सुरु गर्न सक्यौँ भने त्यसले चाहिँ बिस्तारै बिस्तारै अब मेरै ठाउँमा बसेर आफ्नै घर परिवारमा बसेर केही काम गर्न सक्छु कि भन्ने वातावरण सिर्जना हुन्छ कि भनेर हामी नगरपालिकाले पनि आफ्नो तहबाट सुरु गरिसकेका छौँ। अहिले भर्खरै पनि हामीले बल्लम्बु माविलाई प्राविधिक शिक्षा गर्न कोरियन सरकार र नेपाल हाम्रो स्थानीय सरकारको तर्फबाट हामीले समन्वय गरेर 30-70 लगानीमा हामीले कामहरू सुरु गरिसक्यौँ। त्यहाँ अब पठन पाठन सुरु हुन्छ। अब हाम्रो उद्देश्य भनेको हरेक विद्यालयमा अब 8 कक्षा पछि के सकिन्छ, प्लम्बिङ सकिन्छ कि, इलेक्ट्रोनिक सकिन्छ कि, हेयर कटिङ सकिन्छ कि, अथवा कुनै पशुपालन अथवा कुनै कृषि अथवा के सिप, सामान्य सिप सिक्दाखेरि 12 कक्षा पास गरिसकेपछि उसले त्यही सिपमा पनि लाग्न सक्ने वा त्यसलाई अझ बढी एडभान्स रूपले त्यसैमा व्यवसाय गरेर आय आर्जन गर्न सक्ने अथवा उत्पादन गर्न सक्ने वातावरण तयार गर्नु सक्यो भने एक कम्तीमा पनि म बाहिर जानु पर्दैन, मलाई यहीँ रोजगार सिर्जना हुन सक्छ, मैले यहीँ आम्दानी गर्न सक्छु र हामी पनि उत्पादनमूलक, रोजगारमूलक र आयमूलक कामहरूमा हामी संलग्न हुन सक्छौँ भन्ने वातावरण तयार गर्नु पर्छ जस्तो मलाई लाग्छ। त्यसैले त्यसतर्फ चाहिँ अब सबै विद्यालयहरू साथीहरूले अब हामी छलफल पनि गर्छौँ, मिटिङ पनि गर्छौँ, हामीले सुरु पनि गरिसकेका छौँ। संस्थागत विद्यालय र सामुदायिक विद्यालयहरूमा संयुक्त रूपले प्राविधिक शिक्षा र जीवनोपयोगी शिक्षाहरूलाई कसरी हामी संलग्न गराउने र तल्लो लेभलबाटै कसरी रोजगारमा र उत्पादन र ज्ञानमूलक र सैद्धान्तिक ज्ञान त भइहालेको छ, तर पनि त्यसलाई व्यवहारिक र त्यसलाई चाहिँ रोजगारमूलकमा कसरी जान सकिन्छ त्यसतर्फ पनि जान सकिन्छ भन्ने मलाई लाग्छ। मैले किन भनिरहेको छु भन्दाखेरि मैले यो नगर प्रमुख भएर आइसकेपछि अघिल्लो कार्यकालमा मैले एउटा किताब पढ्ने मौका पढ्ने मलाई इन्ट्रेस्ट भयो। सिङ्गापुर कसरी बनेको छ भन्ने कुराको व्यापक त्यस बेला चाहिँ भइरहेको अवस्था थियो। अनि मैले third world to the first, the Singapore story of 1965 to 2000 जस्तो लाग्छ मलाई, त्यो किताब चाहिँ मैले पढेँ कसरी सिङ्गापुर बनाएको छ भन्ने कुरा। अनि धेरै पढ्दै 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 गएँ, लास्टमा चाहिँ त्यो ली कुवान युले चाहिँ एउटा के भनेको छ त भने सिङ्गापुर त अब एउटा कोलोनी जस्तै थियो, एउटा आइल्यान्डमा बसेको एउटा सामान्य थर्ड वर्ल्डमा भनेको तेस्रो विश्वले पनि नचिनेको थियो। उसलाई चाहिँ पहिला मानचित्रमा कायम गरेर लानु त्यो ठुलो चुनौतीपूर्ण काम थियो। तर त्यो मुलुकलाई कसरी काम गर्यो भन्दाखेरि उहाँको एउटा शब्दले मलाई धेरै छोएको छ। त्यो शब्द उहाँले के भन्नुभएको छ भने, मैले यो काम गर्दाखेरि यदि यो दृष्टिकोणले काम गर्दाखेरि मलाई ठिक ढङ्गले यो काम चाहिँ ठिक ढङ्गले अगाडि बढ्छ र यसले चाहिँ यो सफल भएर यो दृष्टिकोणले चाहिँ यो सफलता प्राप्त भएर यति चाहिँ हामीलाई चाहिँ उपलब्धिमूलक हुन्छ भन्ने किसिमको यदि मलाई लागेको छ भने त्यो काममा म सबैको सल्लाह त लिन्थेँ, विज्ञहरू अथवा चाहिँ विद्वतहरू अथवा संस्थागत, पार्टीगत अथवा दलगत नागरिकहरूको सबै त मैले सल्लाह त लिन्थेँ, लिन्छु, लिने पनि लिँदै पनि रहेको छु, लिइरहेको थिएँ पनि थिएँ। तर त्यो लाग्छ भने म त्यो दृढ इच्छा शक्ति साथ त्यो म कार्य प्रयोग गर्थेँ, जसले गर्दाखेरि सिङ्गापुर बन्यो भन्ने शब्द जुन राखेको छ त्यसले सिङ्गापुर बन्यो पनि त्यो बनेको जुन अवस्थाले हेर्दाखेरि सिङ्गापुर, मलेसिया, चाइनाको जुन अब गरेको जति देङ सियाओपिङले ल्याएको परिवर्तनहरू, त्यस्तै गरी महाथिरले ल्याएको मलेसियाका कुराहरू, सिङ्गापुरले ल्याएको कुराहरू, यसले चाहिँ दृढ इच्छा शक्तिका साथ नेतृत्ववर्ग र त्यसमा काम गर्ने दृढ इच्छा शक्ति र लगनशीलता र निरन्तरता भयो भने हरेक कुरामा सफलता प्राप्त हुन्छ भन्ने कुरामा 30औं वर्षमा ब्राइट फ्युचर लगायत अरू जुन विद्यालयहरू मैले हेरिरहेको छु। म 37 सालमा विद्यालयमा सामुदायिक विद्यालयमा प्रवेश गर्दाखेरिको अवस्था र अहिले 40 वर्ष पछाडि आइरहँदाखेरिको अवस्था हेर्दाखेरि त्यो लगनशीलता, निरन्तरता र दृढ इच्छा शक्तिले यो अवस्थामा आइपुगेको जुन आज ब्राइट फ्युचर एनआर के भन्नु भएको छ, रिम्स स्कुल सरको घरमा त म कतिचोटि पनि पुगेको छु आजभन्दा 30 वर्ष अगाडि होइन। त्यति बेला त विद्यालय भवन यता ल्याउने नै कति सरकोसँग मेरो सल्लाह भएको थियो चन्द्रागिरीमा आउनको लागि नै। यी विभिन्न कुराहरूमा जुन दृढ इच्छा शक्ति साथ भयो, यसले ठुलो उपलब्धिमूलक काम भएको छ भन्ने मलाई लाग्छ। त्यसमा शिक्षक साथीहरूको अथक मिहिनेत प्रयास छ। आज कर्मचारी साथीहरूमा पनि सम्मान गर्ने कार्यक्रम मिल्यो, तर मलाई आज के भन्नु मन लाग्यो भने जति पनि आज सम्मानित हुने गुरुवर्गहरू हुनुहुन्छ शिक्षक साथीहरूमा चाहिँ महिला वर्ग चाहिँ धेरै हुने रहेछ। एउटा गर्व लाग्यो मलाई, किनभने धेरै त्यो बेला त त्यो अवस्था थिएन। अब अहिले त त्यो आमाको भावना पनि प्रदान गरेको र शिक्षाको लागि पनि त्यसलाई प्रदान गरेर पठन पाठनमा उत्कृष्ट भूमिका निर्वाह गर्न आज जति पनि पुरुष साथीहरूभन्दा महिला 90% भन्दा महिला चाहिँ महिला हाम्रो शिक्षक साथीहरू हुनुहुनेछ। त्यसप्रति म उहाँहरूप्रति गर्व गर्न चाहन्छु, उहाँहरूलाई बधाई दिन चाहन्छु। र उत्तीर्ण हुने विद्यार्थीमा पनि यसो हेर्दाखेरि महिला विद्यार्थी भाइ बहिनीहरू धेरै उत्कृष्ट साथ आएको देखियो। यसले के ल्याउँछ भने महिला दिदीबहिनीहरू जुन अहिले चाहिँ पछाडि परेको हो कि भन्ने अवस्थाबाट जुन अहिले चाहिँ अगाडि यसरी आएको अब देखिन्छ। मैले त्यो सिङ्गापुरमा पनि देखेँ। सिङ्गापुरमा हरेक पसलहरू त्यहाँ पुग्दाखेरि, हरेक ठाउँमा जाँदाखेरि महिला दिदीबहिनीहरू नै त्यहाँ काम गरेको, हरेक ठाउँमा अफिसदेखि सबैतिर यहाँले हेर्न सक्नुहुन्छ त्यहाँ गएर। अनि अरू ठाउँमा देखेँ भन्दाखेरि आज अहिले चाहिँ महिला दिदीबहिनीहरूको बढीभन्दा बढी उत्कृष्ट त्यहाँ अवस्था देखिएको छ। त्यसले यो अवस्थालाई अझ बढी उत्कृष्ट गराएर समाज हाँक्ने अब महिला मात्र आधा आकाश ढाकेको महिलाले पनि त्यसलाई गर्न सक्छ भन्ने कुराको उदाहरण यहाँ प्रस्तुत भएको छ। यसमा म सबैलाई पुनः एकपल्ट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अरू कुराहरू पनि भन्नुपर्दाखेरि अहिले जस्तो दयाराम सरले पनि भन्नुभयो, हामीले आफूले काम गर्दाखेरि अरूलाई असर नपारौँ, त्यो मलाई मनमा छोयो त्यो उहाँले भन्नुभएको दयाराम सरले भर्खरै होइन, हामीले जे काम गर्छौँ अरूलाई असर नपर्ने गरेर ऊभन्दा म कसरी राम्रोसँग काम गर्छु भन्ने भावनाले अगाडि जान्छु, उसलाई कसरी तल पारेर कसरी पछाडि पारेर म अगाडि जान्छु भन्ने भावनाको बाट जुन अहिले हाम्रो मुलुक तलदेखि माथिसम्म गएको छ त्यसले असर परेको। राष्ट्रिय भिजनहरू, क्षेत्रीय भिजनहरू, स्थानीय भिजनहरू, भिजन भनेको त्यसलाई भावी कसरी काम गर्छु भन्ने एउटा उद्देश्यमूलक ढङ्गले यदि हामी जान सकेको यो हुन्थ्यो। अब जनप्रतिनिधि आउनुहुन्छ 4-5 वर्ष एउटा भिजन ल्याएको छ, अर्को आइसकेको हुन्छ, कर्मचारी साथीहरू हुन्छ 2-4 वर्षमा फेरि बदल्नु अर्को आइसकेको हुन्छ। यो परिवर्तन र परिवर्तन एक्सपेरिमेन्टले नै हाम्रो देश चाहिँ धेरै पछाडि पऱ्यो जस्तो लाग्छ। त्यस कारण दृढ इच्छा शक्ति र नयाँ भिजनका साथ र एकीकृत भिजनका साथ हामी जान सक्यो भने हाम्रो मुलुक पछाडि पर्ने थिएन। अहिले मैले भर्खर फेरि सिङ्गापुरकै कुरा निकाल्नु पऱ्यो। मैले 1965बाट 2035 वर्षको उमेरमा, 35 वर्षको अवधिमा कति उसले चाहिँ देशलाई चाहिँ फस्न पुर्यायो भने हामी त कति पछाडि छौँ। अझै पनि हामीभन्दा पछाडि परेका मुलुकहरू जापान, कोरियाहरू, हामी त्यति बेला चामल आयात निर्यात गर्थ्यौँ, उहाँहरू खाना पुऱ्याउँथ्यौँ भने अब हाम्रो देश चाहिँ अहिले मान्छे निर्यात गर्न पुगेका छौँ। त्यसकारण त्यसलाई दृढ इच्छा शक्तिले हामी धेरै पछाडि परेको अवस्था छ, धेरै ढिला भइसकेको छ। तसर्थ यो ढिलाइलाई अब हामीले कति पनि ढिलाइ नगरिकन हामी अगाडि जानु जरुरी छ। त्यसमा चाहिँ विवेक पुर्याउनु पनि जरुरी छ। धेरै ठाउँमा मैले भन्ने पनि गरेको छु, हामी ज्ञान हासिल गरेका छौँ, हामीसँग बुद्धि पनि छ, ज्ञान पनि छ, तर विवेक र भिजन त्यसलाई कमीको कारणले गर्दाखेरि हामी धेरै पछाडि परेको अवस्था छ। त्यस कारणले चन्द्रागिरि नगरपालिकामा हामीले भौतिक पूर्वाधारहरू अन्य विभिन्न सामाजिक दायित्वको अन्य क्रियाकलापहरू हामीले त गरेका छौँ, तर अब आय आर्जन र जीवनलाई कसरी उत्पादनमूलक र रोजगारमूलकमा व्यवस्थापन गरेर बजारीकरण मार्फत कसरी आय आर्जन गर्न सक्ने पर्छ भन्ने कुरामा अब हामी त्यसतर्फ लागिरहेका छौँ र सम्पूर्ण।
हाम्रा विद्यालयमा रहनुभएका हाम्रा जति पनि नेतृत्व वर्गमा रहनुभएका हाम्रो अग्रज शिक्षक साथीहरू हुनुहुन्छ, उहाँहरूबाट अब चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई यहाँहरूले सोध्यो भने तिमी के गर्छौ भन्यो भने धेरै जसोले इन्जिनियर साइन्स के पढ्छु भन्नुहुन्छ, त्यसपछि के गर्छु भन्यो भने मौका मिल्यो भने म त विदेश जान्छु भन्नुहुन्छ। अहिले यहीँ सोधेर तथ्याङ्क लियो भने पनि त्यसलाई चाहिँ कसरी म नेपालमै बसेर के काम गर्छु भन्ने वातावरण सिर्जना गर्नुपर्छ। नेपालमा बसेर काम गर्नु त हामीले त्यसको सुरक्षा र त्यसको व्यवस्थापन पनि सँगसँगै लानु पर्यो। त्यो लानको लागि आफ्नो कार्यक्षेत्र र आफ्नो भूमिका आफ्नो क्षेत्रमा रहेकालाई कसरी त्यसलाई आफ्नो मौलिकपनमा त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्नेतर्फ हामीले सोच्नु जरुरी छ। यो ढिला भइसकेको छ, त्यसतर्फ पनि सबै लाग्नुहुन्छ भन्ने मेरो भनाइ राख्दै लामो कुरा राखेँ मैले। लामो कुरा नराखिकन सम्पूर्ण अभिभावकजीहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरूले जुन आज उत्कृष्ट भूमिका ल्याउनु भएको छ, उहाँहरूको भावी जीवन एकदम सफलतामय पूर्वक अगाडि बढोस् र आगामी दिनमा आफ्नो गुणस्तरीय शिक्षा र पठन आफ्नो शिक्षा हासिल गरेर राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो पहिचान कायम गरेर व्यक्तित्व विकास गरेर राष्ट्रको सेवा गर्नलाई प्रतिबद्धताका साथ अगाडि बढ्नुहुनेछ भन्ने म यहाँलाई आग्रह गर्न चाहन्छु। र अभिभावकज्यूहरूले पनि कम्तीमा पनि बालबालिकाको भविष्यलाई पनि अग्रज नेतृत्व छाने त छँदैछ, त्यो आफ्नो भूमिका त छँदैछ, तर पनि कम्तीमा पनि यसपछि यस पठन पाठनपछि हामीले आफ्नै देशमा के गर्न सक्छौँ कि भन्ने भावनालाई पनि हामीले अगाडि लानुपर्ने पर्छ कि जस्तो मलाई लाग्छ र त्यसतर्फ पनि उत्प्रेरित भएर काम गर्ने हुनेछ भन्ने आशा गर्दै पुनः एकपटक सम्पूर्ण प्याब्सन चन्द्रागिरि परिवारलाई नगरपालिकाको तर्फबाट हार्दिक आभार धन्यवाद व्यक्त गर्दै नगरपालिकाबाट हुनुपर्ने सहजीकरण, सहकार्य, समन्वय यथावत रूपमा त यहाँलाई रहिरहनेछ भन्ने आफ्नो भनाइ पनि समेत राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।